आम नेपालीलाई मासु निकै मनपर्ने खाना हो, चाहे त्यो खसीको होस् या कुखुराको, राँगाको होस् या बङ्गुरको। नेपालीले मासुका परिकार निकै स्वाद लिएर खान्छन्। एक नेपालीले औसतमा वर्षको 13 किलो जति मासु खान्छ। नेपालभित्रै वर्षभरि उत्पादन हुने 1,80,000 टन राँगाको, 70,500 टन भेडा बाख्राको, 57,000 टन कुखुराको र 24,500 टन बङ्गुरको मासुले नेपाली बजारको माग पूरा गर्न नसकेर हामी विदेशबाट पनि पशु पंक्षी र मासु आयात गर्दछौँ। प्रोटिन, भिटामिन, मिनरल र चिल्लो पदार्थको राम्रो स्रोत भएकोले गर्दा पनि मासुको माग दिनानुदिन बढ्दो छ। हाम्रो घर परिवार, होटल, रेस्टुरेन्ट, भोज भतेर र चाडपर्वमा यति धेरै मासु खपत हुन्छ। तर हामीले खाने मासु कसरी तयार गरिन्छ? हाम्रा मासु पसलहरू कस्ता छन्? खराब मासुले हाम्रो स्वास्थ्यमा के असर पुर्याउँछ र कस्तो प्रणाली भयो भने बजारमा स्वच्छ र स्वस्थ मासु उपलब्ध हुन्छ? के हामी यी प्रश्नहरूप्रति सचेत छौँ त? नेपाल सरकारको पशु वधशाला र पशु जाँच ऐन 2055 र पशु वधशाला र मासु जाँच प्राविधिक निर्देशिका 2064ले स्वच्छ र स्वस्थ मासु उत्पादनका लागि निश्चित प्रणाली र मापदण्डहरू तोकिदिएको छ। जस अनुरूप सरकारबाट लाइसेन्स प्राप्त व्यक्ति वा संस्थाले मापदण्ड अनुसारको पशु वधशाला र मासु पसलबाट मात्र मासु उत्पादन र बेचबिखन गर्न पाउँछ। पशु वधशाला र मासु पसल अलग अलग स्थानमा रहेको हुनुपर्छ। वधशालाको र मासुको सरसफाईको लागि स्वच्छ पानी पर्याप्त मात्रामा उपलब्ध हुनुपर्छ। वधशालाको भुइँ सतह पानी नजम्ने किसिमबाट बनाइएको हुनुपर्दछ। वधशालामा जिउँदो पशु र तयारी मासु ढुवानी गर्नलाई फरक फरक बाटोको व्यवस्था गरिएको हुनुपर्छ। वध गरिने पशुलाई कम्तीमा 24 घण्टासम्म छाना सहितको टहरामा विश्राम गराउनु पर्दछ। वध गर्नु अघि पशुको स्वास्थ्य परीक्षण गरिनुपर्छ र रोगको आशंका भएको पशुलाई राख्ने छुट्टै व्यवस्था गरिनुपर्छ। वधशालामा पशुलाई बेहोस गराउने, मार हान्ने र रगत निथार्ने उचित स्थान हुनुपर्छ। त्यस्तै छाला काट्ने, भुत्ल्याउने, मासु सफा गर्ने, निरीक्षण गर्ने र गुणस्तर प्रमाणित गरी वितरण गर्ने अलग अलग ठाउँको व्यवस्था हुनुपर्छ। मासु पसलमा पनि भित्र्यास, आन्द्रा, भुँडी, टाउको, खुट्टा अरू मासुसँग लसबस नहुने गरी राख्ने व्यवस्था हुनुपर्छ। वधशाला र मासु पसलबाट निस्कने फोहोरको पनि मापदण्ड अनुरूपको व्यवस्थापन गरिएको हुनुपर्छ। पशुवध र मासु व्यवस्थापनको कानुनी व्यवस्था बनेको 2 दशक पुगिसक्दा र मासुको खपत र व्यवसायीकरण दिनानुदिन बढिरहँदा पनि मासु तयार गर्ने हाम्रो परम्परागत प्रणालीमा भने गुणात्मक परिवर्तन हुन सकेको छैन। छिमेकी र इष्टमित्र मिलेर बाटोको छेउमा, चौरमा अथवा घर छेउको बारीमा ठूलो डेक्चीमा भक भक तातो पानी उमालेर आफ्नै घर वा टोलमा पालिएका पशु पंक्षी खुकुरीले मार हानेर भुइँमा बिछ्याएको केराको पात, मान्द्रो वा प्लास्टिकमा मासु तयार गर्ने परम्परा नेपाली तरिका हो। कुखुरा लगायतका पंक्षीको मासु तयारीमा केही आधुनिकीकरण भए पनि खसी, बाख्रा, राँगा, बङ्गुर जस्ता ठूला पशुको मासु तयार गर्ने र बेच्ने प्रणाली परम्परागत तरिका भन्दा धेरै माथि उठ्न सकेको छैन। आम मासु व्यवसायीले ऐन र निर्देशिकामा तोकिए बमोजिमका प्रणालीहरू लागू गर्न सकेका छैनन्। अझै पनि खसी बाख्राहरू बसको डिक्कीमा वा छतमा कोचाएर राँगाहरूलाई नाक र पुच्छरमा रसीले बाँधी ट्रकमा लादेर कुखुराहरूलाई खुट्टा बाँधेर उँधो मुन्टो गराउँदै साइकलमा झुन्डाएर ढुवानी गरेको दृश्य देख्न पाइन्छ। वध गर्नु अघि स्वास्थ्य जाँच गर्ने प्रक्रिया त छैन नै, झन मरेको पशुको मासु बिक्री गरेको र विभिन्न जनावरको मासु मिसावट गरी बेचेको समाचार पनि समय समयमा सुन्नमा आउँछ। खुला ठाउँमा पशु वध गर्ने चलनमा पनि मापदण्ड अनुसारको सुधार हुन सकेको छैन। वध स्थलमा मासु तयार गर्दा निस्कने फोहोरलाई प्रशोधन नगरी सिधै नदीमा अथवा खुला स्थानमा फालिन्छ, जसले गर्दा स्थानीय पर्यावरणमा नकारात्मक असर परिरहेको छ र यसबाट फैलने दुर्गन्ध र रोगले मानव स्वास्थ्य पनि बिगारेको छ। तातो र आलो मासुलाई राम्रो मान्ने नेपाली चलनले गर्दा पनि मासु पसलहरूले खुला स्थानमा नै मासु बेच्ने गरेको पाइन्छ। त्यस्तै मासु पसलमा प्रयोग गरिने हतियार, अचानो र अन्य भाँडाकुँडाको सरसफाई पनि मापदण्ड अनुरूपको हुँदैन। मासु पसलहरूमा झिँगा धपाउँदै गरेको र छेउमा कुकुरलाई हड्डी र फालिएको मासु खुवाएर राखेको दृश्य पनि हामीलाई स्वाभाविक नै लाग्छ। यसरी मापदण्ड विपरीत बेचिने अस्वच्छ मासु खाँदा पशुबाट मानिसमा र मानिसबाट पशुमा सर्न सक्ने जुनोटिक रोगहरू लाग्न सक्दछ।
मासुको सेवन मानव स्वास्थ्य तथा पोषणको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ, तर खाने मासु स्वच्छ र स्वस्थ हुनुपर्दछ। नेपाल सरकारले तोकिएको मापदण्ड पुरा नगरी अहिले पनि जथाभावी वध गर्ने, मासुको ओसार पोसार, बिक्री वितरण र भण्डारण गर्ने गरेको पाइन्छ, जसले गर्दाखेरि उपभोक्ताहरू दूषित र अस्वस्थ मासु खान बाध्य छन्। यस्तो किसिमको मासु खानाले मानिसमा विभिन्न किसिमको जुनोटिक रोगहरू फैलिने सम्भावना हुन्छ, जस्तै ब्रुसेलोसिस, साल्मोनेलोसिस, एन्थ्रेक्स इत्यादि रोगहरू पर्दछन्। यस्ता अस्वस्थ र दूषित मासु नियमित रूपले खानाले दीर्घकालीन रोगहरू, अल्सर र क्यान्सर जस्ता रोगहरू पनि फैलिने सम्भावना उत्तिकै हुन्छ। तसर्थ स्वच्छ र स्वस्थ मासु उत्पादनको विकल्प छैन। यसको लागि व्यवस्थित र आधुनिक वधशालाको स्थापना र सञ्चालन नै अहिलेको आवश्यकता देखिन्छ, जस अन्तर्गत पशु वध गर्नु अगाडि भेटनरी डाक्टरबाट स्वास्थ्य परीक्षण, वधशालाबाट तयार गरिएको मासुको निरीक्षण, वधशाला तथा मासु पसलबाट निस्केको फोहोरको व्यवस्थापन र साथै तोकिएको मापदण्ड पुरा गरी मासुको ओसार पोसार, बिक्री वितरण, भण्डारण इत्यादि कुराहरू महत्त्वपूर्ण कुराहरू पर्दछन्। यसो भयो भने मात्र नेपाल सरकारको पशु वधशाला तथा मासु जाँच ऐन 2055 प्रभावकारी रूपमा कार्यान्वयनमा आउने देखिन्छ।
आम नेपालीहरूको मनपर्ने खाना मासुलाई स्वस्थ र स्वच्छ रूपमा उपलब्ध गराउनको लागि यसको तरिकामा किसानको गोठदेखि उपभोक्ताको भान्सासम्म प्रयोग हुने प्रणाली र त्योसँग सम्बन्धित व्यवहारमा सुधार आवश्यक छ। यो सुधारका लागि पशु वधशाला र मासु जाँच ऐन र निर्देशिकाले तोके बमोजिमका आधुनिक वधशाला लगायतका पूर्वाधारहरू देशका विभिन्न ठाउँहरूमा तयार गरिनुपर्छ र तोकिएका नियमहरू लागू गरिनुपर्छ। नेपाल सरकारका विभिन्न तह, मासु व्यवसायी, पशुपालक, किसान, उपभोक्ता र अन्य सरोकारवालाहरूको सहकार्यमा मात्र यो अति आवश्यक व्यावहारिक परिवर्तन सम्भव छ।